ल।
हेलो साथीहरू, नमस्ते, सेवा, गुड मर्निङ, शुभ बिहानी। म चाहिँ हिजो राति नै आएको साथीहरू, अनि माइती आइराखेको छु आज फेरि होइन। हिजो आएर गएर अनि फेरि म यता माइती आइरहेको छु। किन भन्दाखेरि चाहिँ अब यो जाँदैछ नि त आज, त्यही भएर यसलाई बिदाई गर्नुको लागि आएको। अनि आज चाहिँ मुखै नधोइकन हाम्रो भ्लग स्टार्ट गर्दैछौँ।
म त रेडी भइसकेको छु, आन्टी चाहिँ हो।
अब यसलाई बिदाई गर्नु आएको छोरीलाई।
रिचीलाई लिएर आऊ त। रिचीलाई थाहा छ क्या म कहाँ जान लागेको।
अनि हेर्नुहोस् न यहाँनिर सबैजना। ल हेलो, मुनमुनलाई बिदाई गर्नु आएको। नाङ्गो हेलो भनिदेऊ। यता आइज रिची, हामी यता रक गर्दै। यस्तो रक होइन, यस्तो हुन्छ रक, यस्तो हुन्छ, हो यस्तो हुन्छ ल रक।
ओइ आ छ्यामा कहाँ जान आँट्नु भएको?
कहाँ जान आँटेको छ वर्षा छ्यामा? ए गुड। नानी पनि जान्छ, उसको पिपीलाई पनि बाटो लगाइरहेको हो मेरो नानीले। बिचरा पिपीले त नि नातिनी ज्वाइँ पो पर्खिराखेको थियो कि क्या हो नि, कहिले मेरो नातिनी जान्छ भनेर उसलाई पिर थिएछ क्या नि।
खोइ
मेरो मम्मी मुटुको ढुकढुकी हो नि त, आँखाको तारै हो। अन्त नातिनी ज्वाइँ आएको उसलाई ढुक्क भएछ। अन्त भयो, नातिनीहरूलाई पनि बिदाई गर्नु पाएँ। मेरो आमा त कति भाग्य माने रहेछ हौ नि।
अब हामी जाने बेलामा चाहिँ हुनुहुन्न पिपी, अब के भन्नु र, म त निशब्द छु हौ, के भन्नु भन्नुभयो मलाई त।
म उता गएर यस्तो भएको थियो भने कति मन पोलिरहेको थियो होइन।
मैले अब पिपीलाई त्यस्तो हालतमा छोडेर जान पनि सक्दिनँ थिएँ।
म नानीहरूलाई बाहिर छोड्नु पर्यो। खोइ आमामा, हाम्रो सम्धिनी हो कति राम्रै भएर अब जाँदै हुनुहुन्छ सम्धिनी। लै सम्झाउने बिर्साउने यस्तै हो,
कहिलेतिर हुन्छ अब फेरि भेट।
अब कहिले हुन्छ हुन्छ थाहा छैन। अब हाम्रो छोरी चाहिँ अब हाम्रो सम्धिनी र ज्वाइँको जिम्मा लगाइदिउँ। पाले पुण्य मारे पाप भन्छ नि, त्यो चाहिँ अब हामीले हजुरहरूको हातमा सुम्पिदिउँ। अब यो त अलिकति ठुस्सा ठुस्सा पनि पर्छ घरिघरि, अनि त्यति बेला चाहिँ यसो ज्वाइँ एक दुई चड्कान दिएर भए पनि फकाउनु होला। नभए सबै कुरामा हाम्रो छोरी चाहिँ एकदम पर्फेक्ट बनाएर दिएको छौँ है सम्धिनी हामीले। त्यो रिस चाहिँ अलिकति छ्यामाहरूपट्टि गएर अलिकति त्यो हाम्रो खुन पसी नै हाल्दो रहेछ क्या कुलकुटुम्बलाई पनि। ए रुनु पो थालिसकेको यो। उमै उसको बधाई।
एलिना, यो तिम्रो होला।
त्यो पुपु त जानु आँट्यो त काले, कता गयो?
बस्न पाउनु भएन यता बस्नु।
ए होइन, हुन्छ एकचोटि हेर्नु न, फेरि लगाइदियो होला नि अब।
त्यसरी कसरी अरे?
एकचोटि दुईचोटि खुवाउनु अरे।
दोकानमा त जान्छु यहाँ अहिले। के अरे भाइजी जाँदैछ, कति कुराहरू त जानेको पनि छैन।
अब एकछिन खुवाउनु।
अब हामी जति नै ठुलो भए पनि सानै देख्छौँ सम्झिने।
त्यसको लागि टेन्सन नमान्नु।
अब त हजुरहरूको हातमा जिम्मा लगाइदिएको छौँ, अब हजुरहरूले नै बनाउने, सपार्ने, बिगार्ने त्यसो हुँदै अब हामी त यता हुन्छौँ।
माल्दा दिदी आउनु न
दहीहरू खुवाइदिनु न।
यताबाट खुवाइदिनु।
यसरी गरिदेऊ।
है।
छोरी चिलाएर कान्छीलाई ल्याउ त।
पहिला यता सम्झिनेदेखि है लु है सम्झिने। अब हाम्रो छोरी चाहिँ हजुरले नै यसो विचारहरू गरिदिनु होला, के कति गल्तीहरू हुन्छ उसलाई सुधारेर अगाडि बढाइदिनुहोस्। यो केटाकेटी नै हामीले काखै काखमा हुर्काएको हो कि उसको पिपीले एकदम उसलाई आँखामै राखेर हुर्काएको, अन्त कति कुराहरू त जान्दैन पनि होला। नानी एकदम राम्रोसँग बस्नु। अब यस्तै हो, छोरी मान्छे अर्काको घर जानुपर्छ, अर्कालाई आफ्नो बनाउनुपर्छ होइन। अब माइत जस्तै गर्नु, उताको पनि बाबुआमा आफ्नो बाबुआमा झन् साह्रो ठुलो जन्म दिने भन्दा पनि बुझ्यौ। आफ्नो ख्याल गर्नु, ज्वाइँको पनि ख्याल गर्नु, अनि आमा बुवालाई विशेष हेर्नु। अब यहाँकै आमा बाउ जस्तो गरेर। के बाबा मामा खोइ
नवीन, नवीन
यता पहिला सासूबाट सम्झिनेलाई
चम्ची फरक फरक
हुन्छ, मम्मीको जुठो त खाइहाल्छ त।
कहाँ मुखमा
अनि कहाँ खुवाइदिन्छ हौ?
हातमा
अनि दही मुखमै त खुवाउँछ त नि।
होइन, मैले हातमा दिनु भनेको।
कहाँ कहाँ खुवाउनु? बाबु यता आउने, यतापट्टि आउनु,
सेवा गरेको नमस्ते गरेको यता पनि यता
भेनालाई पनि, उता अङ्कललाई पनि गर, नमस्ते गर।
यता पिपीलाई।
यता मालाई पनि।
मा भन।
नमस्ते। अब नरिकन जाने हो, हाँस्दै हाँस्दै जाने। बुढा पाएको छ, सासूआमा पाएको छ, किन रुनु? हाँस्दै हाँस्दै जानु छैन होइन?
मनले त मान्दैन नि त त्यो।
होइन, हाम्रो त मनले मान्छ, हाम्रो सम्झिने हामी भन्दा पनि धेरै गुणा राम्रो आफ्नो बुहारीको ख्याल पो गर्नुहुन्छ। हामी त एकदम ढुक्क छौँ र त त्यत्रो टाढो यसरी खुसी साथ पठाउनु पर्ने। अब जन्मेदेखि यत्रो सालसम्म कहिले टाढो नभएको।
जाऊ जाऊ जाऊ, ल नरुई नरुई,
यो लगाइदिन्छ एकचोटि, म माथि एकचोटि हेरेर आउँछु।
ल
जानु सबैलाई खुसी पार्नु नरिसाउनु है।
बाहिर रुँदैन, बाहिर
ल ल ल
ल जाउँ।
माइतीले माग्नु छ र त।
ल माया गर्दै
हातमा थुकिदेऊ सबैको। ल जाऊ नानी जा। हेर्नु सकेन आन्टीले, जाऊ जाऊ लु छिटो।
यो पनि जान्छ अरे हौ।
त बस, के को जान्छ त? यो पो जान्छ अरे। हाङ्यो अलिक साह्रो हजुर भन्, हाङ्यो। फुपुरुको देखेर हेर न यो। ल बाई नानी, बाई बाई, मेरो छोरी गई।
जानुभयो राम्रोसँगले।
बाई गर हाङ्गु, बाई बाई।
ल बोजू बस्नु है।
अब हामी चाहिँ यसरी रुँदै बस्नु होला नि।
ऊ हाम्रो माइजूहरूलाई सफारी
ल ल
ल्याएको थियो त।
खोइ को आउनु छ?
ज्वाइँ ज्वाइँ छोडेर एक्लै अमेरिका हिँड्न आँट्यौ तिमीहरू। फुपूलाई पछ्याउनु हुँदैन यहाँ, उसको फुपूलाई।
पावर ब्याङ्क
ल फेरि रुँदा फेरि।
यता फेरि उसको पापालाई।
ल
बाई गर्दै बाई।
ल हुन्छ जाइ, ल
लु ल ल
बाई बाई।
बाई ल बाई बाई गर्दै
खै
दिने ल।
बाई बाई गरिदेऊ, बाई बाई
ल
बाई गर्दै बुसीहरूलाई
बाई बाई।
नानी बाई बाई। ल मुनमुनलाई पनि अब बाटो लगाइयो साथीहरू अमेरिकातिर। हामीले 21, 22, 23 कति वर्षको भयो नानी? 23 वर्ष। अब सँगै बस्यो, अब यसरी छुट्टिने बेलामा यस्तो हुन्छ, के गर्नु, छोरीको कर्म त यस्तो पो हुँदो रहेछ हौ। लु शकुन्तला तिमीहरू पनि रेडी हो, अब जाउँ जाउँ हामी पनि धरान। घर पनि कति सुन्ने लागेको हौ, ड्याङ्की ड्याङ गर्दै भए पनि उफ्रिँदै बस्थ्यो त्यो वर्षे।
को अँधेरी उज्यालो हुन्छ कि अमेरिकामा।
खोइ हजुर भनेको खोइ, यसरी हात निकालेर हाङ्यो। मुनमुनहरूलाई बिदाई गरिसकेर घर पनि एकदम सुन्ने ल्याङफ्याङ भइराखेको छ है। है मुनमुन तिमी गएर यस्तो भयो है तिम्रो मामा घर। कहाँ जान आँटेको?
गोलान फिल्म हेर्नु।
के गर्नु? फिल्म हेर्नु? ल यहाँनिर सेवा गरिदेऊ एकचोटि, दुईवटा हात घुमाएर हौ।
सेवा
अँ सेवा भनिदेऊ ल।
सेवा।
यो हो घर बसेर
बाबा यसको बेस्ट हो,
भेष त थियो त नि, घरमा बस्दा लाएर सकाइहाल्छ सनितेर।
यसको त बेस्ट हो नि।
होइन कति मुख लागेको, कस्तो मुख लाग्छ।
मुख लाग्न त फुपूहरूपट्टि गएको। अब निस्केँ म मेरो माइती घरबाट साथीहरू।
बिस्कुट ल्याए है केटाकेटीले भरे।
यहाँ हेर्नु, फिल्म हेर्नु गएको यिनीहरू।
हजुर भाग्यमानी हुनु नन्द, प्रगतिको कामना।
ढोक गरे लु जाउँ मेरो आमामामा, यहाँ हेर्नुहोस्, लु बोलाउ न लु।
सफारीमा बोला न
आमै त आना कतै हिँडेको?
साना कहाँ हिँडेको भन्दैन त?
फिल्म हेर्नु जगुको डाँडाको।
अनि बिहान यहीँ गाडी आउने उयो छ नि त।
जोगुको डाँडाको फिल्म हेर्नु? ए भन् के रे?
जगुको डाँडाको फिल्म हेर्नु।
हुनुहुन्छ त्यो लुगा चाहिँ त्यसो नगर्न, त्यसो गर्नु हुँदैन।
ए भाइ कहाँ गएको त?
म फिल्म हेर्नु।
कति मैदानमा मात्र लड्नु हौ, जाउँ न हामी कोही कोही रिल्याक्स गर्नु हामी पनि यस्तो अब चेयरमा बसेर। त्यसो त कति चाहिँ रनिङ गराउनुहुन्छ, कति चाहिँ हामीलाई यहाँ कुदाउनुहुन्छ। आज त यस्तो रिल्याक्स गरेर सिटमा बसेर माइन्ड फ्रेस गराएर पनि अनि फेरि अर्कोचोटि फुर्ती हुन्छ।
ल अब मेरो सुँगुरे कपहरू चाहिँ लाग्दैछन् है साथीहरू, आफ्नो आफ्नो चल्ला चुल्ली बोकीहरू चाहिँ धरानतिर बाबुहरूको मुभी हेर्नुको।
खेल्ने भए कोही हुनुहुन्छ भने आउनु है, म आउँदैछु धरान।
अनि मेरो गाउँ यति रमाइलो छैन साथीहरू, जेमा पनि मर्दा पर्दा बिहे जन्ती जेमा पनि मेरो गाउँको मान्छेहरूदेखि लिएर मेरो गाउँठाउँ एकदम एवान छ क्या। त्यही भएर म जतै गएर भए पनि म मेरो माइती गाउँ आएको आइ आएको आइ आएको आइ गर्छु। सो अहिले चाहिँ मम्मी नभएर अलिकति सुन्ने लाग्छ, अनि तर पनि के गर्नु, अब मन बुझाउनुपर्छ। भाइ बुहारी छ होइन, साथीभाइहरू सबैजना हुनुहुन्छ नि त। बिस्तारै बानी बनाउनु पर्ने रहेछ साथीहरू। यो ग्राउन्ड देख्दै हुनुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड हो क्या। अहिले चाहिँ भैँसीहरूले फुटबल खेलिराखेको छ, गाई बस्तुहरूले होइन। यो चाहिँ हाम्रो खासमा शरणार्थी क्याम्पको चाहिँ जी ग्राउन्ड हो। मेरो चाहिँ फुटबल प्लेयरहरूले चाहिँ यहीँनिर फुटबल खेलिसिन्छ होइन। अनि यो बाटो मेरो आमा कति हिँड्नुहुन्थ्यो नि भगवान्, कति याद आयो नि यो बाटो देखेर त। बजार जाँदाखेरि मेरो आमालाई पछ्याउँदै पछ्याउँदै म रुँदै रुँदै जान्थेँ कि यो बाटो। अनि कति खेदाउनुहुन्थ्यो सिर्कु नलाउँदै, म चाहिँ छोड्नु नमान्ने मम्मीलाई। अनि माथि पुगेपछि चाहिँ अब आधा बाटो पुगेपछि चाहिँ अनि ल हिँड भनेर लिएर जानुहुन्थ्यो क्या।
अनि यो बाटो देखेर आज मलाई त्यो याद आयो, मेरो मम्मीको पछि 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 हिँडेको, रुँदै जान्थेँ क्या म चाहिँ। मम्मीले चाहिँ सिर्को नलाउँदै खेदाउनुहुन्थ्यो। के गर्नु साथीहरू। त कता गएको भाइ? मम्मी ऊ त माइक्रो हेर्नु त, माइक्रो ऊ धरान। अब आया कता गएको त भाइ? हँ यो को हो? हँ अँ है मरे गर्मीले पनि म त। बुम बुम यसलाई बोक्नु सकेन है, लाउन है। आफै जत्रो मान्छे कहाँ सक्नु हौ बोक्नु। आइए लथ्राक लुथ्रुकै भयो त। अँ नि लाड्डु गर्दै भँदै नि।
बसिरहेको छ, सिटमा बसिरहेको छ त पर।
यसरी हामी धरान जाँदैछौँ नि त साथीहरू। अनि रमाइलो पो हुँदो रहेछ त बसमा यसरी कुद्नु हुने आफ्नो मान्छे आफ्नो साथीभाइहरूसँग त। ल सबैजना आऊ हामी अब आमा।
आयाबारी टोली
दुई माइम ल छिटो टिकट देऊ त त्यहाँ सबैलाई।
यहीँ बस न।
कतिजना छ यहाँ?
हामी कतिजना छौँ सबैलाई देऊ त।
यी लाउनु त।
के भएर दिदी
तल गएर बस्छु कि म न हेर्दिनँ, तल गएर बस्छु, भरे भरे जान्छु ल।
नजाने फिल्म? ल ल ल ल ल बिचरा अब 3 घन्टासम्म बसिराख्नुहुन्छ। ल ल ल हेत्तेरिका।
आउने आउने नकुदी आउने नकुदी आउने, बिस्तारै, एकदम एकदम बिस्तारै।
आज चाहिँ हल चाहिँ बाबुको स्कुलले नै भरिएको छ क्या साथीहरू। हामीले टिकट होइन नपार बच्चाहरू यसरी निस्किँदै हुनुहुन्छ होइन। अनि टिकटहरू सबै बाबुको स्कुलबाट आएको थियो क्या। आमामा हेलो, कस्तो लाग्यो मुभी? हेलो, कस्तो लाग्यो? राम्रो लाग्यो? हेलो,
कस्तो राम्रो एक्टिङ गर्नुभयो।
धन्यवाद। हेलो, कस्तो लाग्यो भन्दै जाऊ न। राम्रो।
तपाईँको सबभन्दा राम्रो।
आमा धन्यवाद। हेलो, नमस्ते।
नमस्ते।
मलाई भन्नु आउँदैन है, कस्तो लाग्यो भन्दै जाऊ। नमस्ते म्याम। नमस्ते म्याम, धन्यवाद म्याम, धन्यवाद। नमस्ते, कस्तो लाग्यो भन्दै जाऊ। दामी। ए तिमी त बाबुको क्लासमेट होइन? याउ याउ याउ। कस्तो लाग्यो बाबुको एक्टिङ? राम्रो लाग्यो? हाम्रो धरानेले गरेछ। ल जाऊ। कस्तो लाग्यो फिल्म? जाउँ। यसरी हाम्रो चाहिँ बच्चाहरू निस्किँदै हुनुहुन्छ है साथीहरू। अनि आमामा यहाँ हेर्नुहुन्छ हाम्रो बच्चाहरू। आमा, यो चाहिँ हाम्रो क्रेज भन्नुहुन्छ भने साथीहरू, मन बिनाको धनको बच्चाहरू यत्रो। आमामामामा कस्तो लाग्यो मुभी? तिमीहरूलाई कुन सिन मन पर्यो? सबै राम्रो छ? बाबु दादाको के मन पर्यो? कमेडी। ए मम्मी कस्तो लाग्यो नातिको?
आफ्नो नातिको झन् कस्तो राम्रो कस्तो राम्रो होइन।
कस्तो लाग्यो छोराको एक्टिङ?
तर बाबुको अलिक कमी भयो रोल।
बाबुको कमी भयो, अब उसको बाउले बनाइदिन्छ फिल्म। हाङ्यो कस्तो लाग्यो?
राम्रो लाग्यो फिल्म, राम्रो हो।
यो फिल्मको एउटा पात्र यहाँ छ है। हामीले बाबु पराजुलीले खेलेको यो फिल्मलाई हेरेर कम्तीमा उहाँको बुवा आमालाई पनि अलिकति हौसला सम्मान गर्ने सानो एउटा कार्यक्रम राखेका छौँ। त्यसको लागि म बाबा निश्चल पराजुली, र मम्मी भावना राईलाई यहाँ अगाडि बोलाउन चाहन्छु।
छेडिन्छ होला।
र उहाँहरूलाई सानो सम्मान गरिदिन हुन सुधा म्याम, आशा म्याम, नक्सा म्यामलाई म यहाँ अनुरोध गर्दछु।
Thank you so much Holy Garden Academy. अनि बाबुहरूलाई कस्तो लाग्यो मुभी? आफ्नो स्कुलको दादाले मुभी खेलेको मन पर्यो? धन्यवाद धन्यवाद। ओके सबै आउँछ ल।
एक्टिङ तपाईँको
मेरो
सुरुमा झन् अबै भनेको त कस्तो दामी के, हामी त कस्तो हाँसेको, एकदम राम्रो।
आमा त्यस्तो मन पर्यो? Oh my God, thank you.
Welcome. झन् त्यो यसरी गरेर कट्टु भयो क्या।
Thank you, thank you, thank you बाबा। हजुर thank you बाबा, thank you.
आइडलमा सेकुवा बनाएको पनि दामी थियो।
हो ल thank you बाबा, thank you. यसरी नै माया गरिदिनु ल दादाहरूको मुभी सबैलाई भन्ने ल साथीहरूलाई। ल हुन्छ सर, हस् सर, हस्। यसरी साथीहरू हाम्रो चाहिँ स्कुलबाट पनि हामीलाई चाहिँ हौसला स्वरूप यति राम्रो बुके आइसकेको छ है। अब म यहाँ सोध्छु है त, कस्तो लाग्यो नातिको मुभी?
फर्स्टचोटि हो होइन, यतिको अब राम्रो गरेको छ, अझै राम्रो गर्दै जाओस् छोराले नातिले होइन। अब कति खुसी लाग्यो।
कस्तो लाग्यो बाबा नाति?
के कहु दाइ होला नि।
राम्रो छ, अझै राम्रो गर्दै जानु। गुड छ। Thank you.
खतरा खतरा झन्डै रुएँ म।
कति बेला रुनुभयो?
त्यो बिच बिचमा इमोसनल सिनहरू थियो नि त। अनि एउटा कुरामा चाहिँ तपाईँको छोरा चेन्ज भएको भएर चाहिँ झन्डै रोएँ म।
राम्रो लाग्यो?
राम्रो छ, सबैजना गएर हेरिदिनु होला, माया गरिदिनु होला।
ए हो, ल के हो आइडी भरे भन ल।
मैले पनि फलो उसको आइडी म पठाइदिन्छु।
हो ए ल म भरे सबैलाई फलो गर्छु। आऊ आऊ आऊ। हो मनिषा नानीलाई यतापट्टि सुताउ यो कोठामा, त्यहाँनिर तिमीहरू यता बस। अब होइन बुहारी शकुन्तला अनि को को छौ खाली? जाउ त खाना पस्का त लु। हो ल बाबा ल।
म खुवाउँछु आऊ। ए मामाले बोल्नु हुँदै रहेछ। हजुर भन्नु।
है ल बाबा ल ल, तिमी खाँदैन होला अब हाम्रो खाना। के खाने बाबा? आमा लाग्नु हुने?
गर्दै लानु यस्तै धेरै धेरै बढिया एकदम। हामी अरू केही दिन नसके पनि आशीर्वाद यस्तै बढाउँदै बढाउँदै एकदम फिल्म राम्रो होस् है।
राम्रो
आमै नि आमा, हुन्छ आमा धन्यवाद।
अब फेरि पालमा चाहिँ आमा छोराले फिल्म खेलेर राम्रो बनाउनु अनि हामीहरू गरङ रङ रङ आउँछौँ।
अनि अब
आमा छोराको रोल चाहिँ धेरै हेर्नु पाऊँ होइन।
भावना आन्टी, अब हामीलाई चाहिँ सुँगुरे कप खेलाउन आउनु पर्यो होइन। हामी अब एकदम पहिलाको भन्दा एकदम एक्साइटेड भएर बसिरहेको।
लाग्ने भाउजू? ल भाउजू, ल हस्, ल टाटा बाई बाई। ल म अब अलिकति ल टाइमहरू सहज बनाएर आउँछु है त खेलाउनु।
जात्रा आउनुभयो।
हस् त साथीहरू, आजको लागि यति नै। हामीले चाहिँ मन बिनाको धन ठुलो मुभी हेरिसकेर पनि घरमा आएर खाना खाएर यीमा चाहिँ हाम्रो गाउँको मेरो छोरी चेली भाउजूहरूलाई यसरी बिदाई गर्दैछु भने हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस् भन्दै यहाँ माझबाट बिदा हुन चाहन्छु। अनि मन बिनाको धन ठुलो मुभीलाई चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु। हस् त, टाटा बाई बाई।